Hallelujah, praise the Lord. परमेश्वरलाई धन्यवाद। सर्वप्रथम विशेष परमेश्वरलाई धन्यवाद। अनि यहाँ उपस्थित सम्पूर्ण मैले आदर अनि इज्जत सम्मान गरेर बोल्नुपर्ने आदरणीय सम्पूर्ण अग्रजनहरू, आदरणीय पास्टर, अगुवा लिडर छु, आदरणीय दाइ दिदी भाइ बहिनी अनि सम्पूर्ण प्रभुको जनहरू मात्रै नभइकन सम्पूर्ण दाइ दिदी भाइ बहिनी सबैलाई जय मसीह अनि नमस्ते, सबैलाई जय मसीह है। फेरि पनि यो समय इराकको समय 3:45 बजेको छ, दिनको समय। फेरि पनि मलाई यो समय प्रभुले दिनुभएको छ हजुरहरूको माझमा उपस्थित हुनलाई प्रभुलाई धन्यवाद भएको होस्। अनि फेरि पनि म थोरै परमेश्वरको जीवित वचनद्वारा उत्साह दिएर चाहिँ छोटो प्रार्थना गर्न चाहन्छु है। प्रभुलाई धन्यवाद। यो दिनहरूमा परमेश्वरले उहाँको महिमाको निम्ति सारा संसारका अनि सम्पूर्ण छोराछोरीलाई एकअर्काका उत्साह, एकअर्काका हौसला, प्रार्थनाको खाँचो छ। त्यसैले प्रभुलाई धन्यवाद भएको होस्। अनि यो समयमा अनि परमेश्वरको अनुग्रह र कृपाले हामी सबैलाई चाहिँ प्रभुको नजिकतामा आउन, परमेश्वरको सामु तिर्खाउन परमेश्वर चाहनुहुन्छ। फेरि पनि म तपाईँहरूको दिदी, तपाईँहरूको बहिनी एस्तर तामाङ तपाईँहरूको बिचमा उपस्थित भएको छ। परमेश्वरलाई धन्यवाद होस् है। हुन्छ, म छोटो प्रार्थना गर्नेछौँ। जिउँदो पिता परमेश्वर बुबा हजुरलाई धन्यवाद। म यो समय, यो घडी, यो मौसम तपाईँले अवसर दिनुभएको छ। यो समयमा म हजुरको सामु आएको छु पिता, तपाईँलाई धन्यवाद दिन। तपाईँको सामु आउन परमेश्वर तपाईँको गहिरो गहिरो मेसेजहरू हामी एकअर्कामा सुनाउन परमेश्वर तपाईँको वचन चाहिँ शक्तिशाली क्रियाशील छ, दुई धारे तरवाल भन्दा पनि धारिलो छ परमेश्वर बुबा। अनि यो समय म तपाईँको नजिक आउँदछु, तपाईँ मेरो नजिक आउनुहोस्। अनि याकूबको पुस्तक अनि 4 अध्यायको 8 भन्दछ, तिमीहरू मेरो नजिक आऊ, म तिमीहरूको नजिक आउनेछु प्रभु। ओरी खालाबा स्यान्डरा बारा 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 सेन्देरे खियालारा बसा प्रभु तपाईँलाई धन्यवाद दिँदछौ। यो समय म हजुरको सामु आएको छु अनि हजुरको महिमाको निम्ति प्रभु तपाईँको दिव्य वचन चाहिँ लिएर म तपाईँको सामु आएको छु। तपाईँको वचनले तपाईँकै महिमा हुनुपर्छ। अनि जुन वचनको खाँचो, जुन वचन मैले प्रभु येशू तपाईँको छोराछोरीको बिचमा भन्नुपर्नेछ, त्यो वचनमा तपाईँ रहनुहोस्, त्यो वचन तपाईँ स्वयं बोल्नु सकेको होस् प्रभु। कुनै पनि बाधा अनि विघ्नबाट बाधा आउने छैन, रोक्ने छैन। अन्धकारको शक्तिलाई म येशूको नाममा ब्रेक गर्दछु। In the mighty name Jesus. प्रभु येशू धन्यवाद छ, तपाईँले मलाई यो समय, यो अवसर दिनुभएको लागि म खुसी छु प्रभु येशू, धन्यवाद। ओरी खाला बा स्यान्डरा बारा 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 से रिबा मामा मामा स्यान्डरा बाबा बाबा सा। प्रभु तपाईँले मलाई तपाईँको वचन बोल्नमा तपाईँले मेरो जिब्रोलाई छुनुहोस् प्रभु। मेरो कुनै पनि घटी कमीहरू छ भने क्षमा गर्नुहोस् प्रभु। प्रत्येकको घटी कमीलाई म क्षमा माग्दै आजको वचन बाबा बोल्ने तपाईँ पवित्र आत्मा सेम बोल्नु सकोस् भन्दै बिन्ती प्रार्थना छ येशू ख्रीष्टको जिउँदो पवित्र नाउँमा, आमेन। Hallelujah, praise the Lord. परमेश्वरलाई महिमा भएको होस् प्रभुको निम्ति। परमेश्वरले आफ्नो छोराछोरीलाई दिनदिनै अनि खटाउनुहुन्छ, दिनदिनै उहाँले ढाक परमेश्वर अति दयालु, परमेश्वर अति कृपालु हुनुहुन्छ है। अनि मैले आजको वचनको शीर्षक लिएर आएको छु, तिर्खाएकाहरूको निम्ति परमेश्वरले बोलाउनु भएको छ है। तिर्खाएकाहरूको निम्ति परमेश्वरले बोलाउनु भएको छ। अनि यो समयमा तपाईँहरूमा चाहिँ के कुरामा तिर्खाइराख्नु भएको छ अनि कुन कुराले तपाईँलाई चाहिँ तिर्खा अनि मेटाउनु भएन है। अनि तपाईँहरूमा चाहिँ संसारमा छौँ, अनि संसारमा छौँ, हामी शरीरमा छौँ, मानवतामा छौँ, तर पनि यो मानवता र त्यो शरीरमा चाहिँ परमेश्वरले राज्य गर्न चाहिँ स्वर्गीयले चाहनुहुन्छ। अनि त्यही कारणले आजको दिनहरूमा तपाईँहरूमा चाहिँ आत्माको कुरामा तिर्खाइरहेको छ कि शारीरिकको कुरामा, संसारीको कुरामा तिर्खाइरहेको छ कि स्वर्गको महिमाको कुरामा तिर्खाएको छ है। अनि परमेश्वरले जुन कुराहरू हाम्रो निम्ति राख्नु भएको छ त्यो कुरा चाहिँ आज तपाईँहरू मैले चाहिँ सत्यतामा तिर्खाउन जरुरी छ है। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि म यशायाहको पुस्तक 55 को म 1 देखि 13 सम्म छोटो परमेश्वरको वचनलाई पहाड गर्न चाहन्छु। यशायाहको पुस्तक 55 अध्यायको हामी थोरै म पढ्नेछौँ। प्रभुलाई धन्यवाद। यशायाह 55 को यहाँनिर परमेश्वरले कसलाई बोलाउनु भएको छ, यहाँनिर भनेको छ तिर्खाएकोहरूलाई निर्मन्द्र अनि हे सबै तिर्काउने हो, आओ पानी।
आऊ अनि तिनीहरू रुपियाँ नहुने पनि आऊ किनेर खाऊ, आऊ बिना अनि पैसा र अनि बिना दाखमद्य र दुध किन। जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौँ? अनि जुन कुराले सन्तुष्ट नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौँ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरा असल छ त्यही खाऊ र सन्तुष्टि थोकहरू खाएर तिनीहरू अनि प्राण सन्तुष्ट हुनेछ। परमेश्वरको वचनले भन्दछ प्रियजनहरू। अनि यो समयमा तपाईहरुमा कुन कुरामा तिर्खाउनु भएको छ, कुन कुरालाई चाहिँ तपाईले खोजिरहेको छ? अनि परमेश्वरले भनेको छ आओ तिर्खाउनेहरूलाई है। परमेश्वरले यो समयहरूमा तिर्खाउने जातिहरूलाई खोजिराख्नु भएको छ, बोलाइराख्नु भएको छ। आज तपाईहरुमा कुन कुरामा तिर्खाइराख्नु भएको छ? अनि त्यसैले परमेश्वरले भनेछ आओ तिर्खाउनेहरू हो, सबै आओ, पानीनिर आओ, किनेर खाऊ, रुपियाँ नहुने पनि आओ भन्छ। आज हामी चाहिँ कतिचोटि रुपियाँ पैसा भयो भने म यस्तो किनेर खान्छु उस्तो खान्छु भनेर मात्र तिर्खाउँछ। तर तिर्खाउन त धेरै मान्छेलाई तिर्खाउँछ, तर कतिचोटि तिर्खाएर पनि किनेर खाने पैसा हुँदैन। तर यो समय परमेश्वरले भन्नुहुन्छ पैसा नहुनेहरू पनि आऊ किनेर खाऊ भन्छ। आज पैसाले आत्मिकी कुरा होइन, तर तपाईँको विश्वासले तिर्खाएको कुरा छ भने तपाईँलाई स्वर्गीयले तपाईँलाई सित्तैमा दिनुहुन्छ। तपाईँको विश्वासले, तपाईँको सत्यताले किनेर खान चाहिँ स्वर्गीय पिता चाहनुहुन्छ। तपाईँको जीवनमा जुन कुराको लागि तपाईँ तिर्खाउनु भएको छ, जुन कुराको लागि तपाईँ भोकाउनु भएको छ, अनि त्यो भोका म्यास्ने चाहिँ तृप्त पार्ने चिज चाहिँ येशू ख्रीष्टमा मात्रै हुन्छ। आज त्यो जीवनको पानी, त्यो तिर्खा मेटाउने चाहिँ येशू ख्रीष्ट नै हुनुहुन्छ। अनि यो समयमा येशू ख्रीष्टले तपाईँ म सारा संसारमा बास गर्ने छोराछोरी सबैलाई के गर्दै हुनुहुन्छ, बोलाउँदै हुनुहुन्छ मेरो प्रियहरू है। अनि त्यही भएर कतिचोटि हामी चाहिँ अनि त्यत्तिकै हाम्रो जीवन खेरो जाने ठाउँमा खर्च गरिरहेको छ, तिर्खाइरहेको छ। अनि त्यो तिर्खामा चाहिँ कुनै पनि तिर्खा मेट्ने चिज छैन पिता प्रियहरू। त्यसैले परमेश्वरले भन्छ जे रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ? आज हामी किन अनि नष्ट भएको कुरामा खर्च गर्छौँ प्रियहरू? कतिचोटि परमेश्वरले यो पैसाको कुरा गरेको होइन। आज तपाईँहरू मैले कुन ठाउँमा तपाईँले चाहिँ एउटा आफ्नो शरीरलाई चाहिँ तिर्खाको ठाउँमा राख्दैछ कि कस्तो ठाउँमा राख्दैछ त तपाईँहरू मैले आज यो जान्ने समय आएको छ है। आज यो संसारमा तिर्खाउने व्यक्ति त धेरै छ, अझ किनेर खाने पनि व्यक्ति छ। कस्तो कुरा किनेर खाँदैछ त तपाईँहरू मैले, कुन कुरामा खर्च गर्दैछ त तपाईँहरू मैले? तपाईँको शरीरमा मेरो शरीरमा सन्तुष्टि नहुने कुरामा खर्च गर्दैछ कि तपाईँहरू मैले सन्तुष्टि नहुने कुरामा चाहिँ तपाईँहरू मैले आज प्रवेश गर्दैछ प्रियजनहरू। यो समयमा चाहिँ आज तपाईँहरू म चाहिँ तिर्खा पनि येशू ख्रीष्टमा तिर्खाउने र येशू ख्रीष्टभित्र लुकेर किनेर खानलाई चाहिँ हाम्रो स्वस्थतामा चाहिँ परमेश्वरले के गर्नुहुन्छ, त्यसको निम्ति सन्तुष्टि दिन्छ। जब तिमीहरूले चाहिँ अनि सन्तुष्टि नहुने कुरामा चाहिँ बिना पैसा खर्च गरेर खान्छौ भने तिमीहरू शरीरमा त्यसमा सन्तुष्टि नै हुँदैन भन्छ है। अनि म यो तपाईहरुलाई यो उत्साह दिन चाहन्छु। आज हामीले ध्यान दिनुपर्ने कुराहरू आएको छ। परिश्रम गर्दा पनि ध्यान दिनुपर्ने कुरा आएको छ, बोल्दा पनि ध्यान दिनुपर्ने कुरा आएको छ। आज हामी खर्च गर्दा पनि ध्यान दिनुपर्ने कुराहरूमा छ। आज हामीले चाहिँ संसारमा तिर्खा धेरै छ, आज संसारमा सङ्घर्ष गर्ने दिन धेरै छ, संसारमा कमाउने ठाउँ पनि धेरै छ, जाने ठाउँ पनि धेरै छ, आज हामी प्रवेश गर्नुपर्ने ठाउँ पनि धेरै छ, प्रवेश नगर्नुपर्ने ठाउँ पनि धेरै छ प्रियजनहरू। तर पनि हामीले कुन ठाउँमा तिर्खा भोगेर आज कुन ठाउँमा बोलाएको ठाउँमा जाँदैछ त? आज संसारको असल ठाउँमा, आज असल ठाउँमा बोलाएको ठाउँमा जाँदैछ कि? अनि परमेश्वरले त सबैलाई बोलाउनु भएको छ, तर प्रभुको आवाज सुनेर अनि सत्यतामा चाहिँ सन्तुष्टि दिने ठाउँमा जाँदैछ कि अरू ठाउँमा जाँदैछ त प्रियजनहरू? यो दिनहरूमा आज तपाईँहरूमा चाहिँ जहाँ गए पनि बोलाउँदैछ तपाईँहरू मलाई। आज बोलाउने ठाउँ चारैपट्टि छ। आज तिर्खा मेटाउने ठाउँ पनि अनि छ भन्छ, तर कहीँ पनि छैन तिर्खा मेटाउने ठाउँ चाहिँ, तर येशू ख्रीष्ट मात्रै छ। त्यहाँ सित्तैमा तपाईँलाई दिनुहुन्छ। हरेक ठाउँमा तपाईँले एउटा पैसा बिना एक गिलास पानी पनि किनेर खान पाउँदैन, त्यसरी त्यतिकै फेरि पाउँदैन। तर येशू ख्रीष्टमा छ तपाईँलाई मलाई सित्तैमा उहाँले आफ्नो जीवनको पानी पकाउनु भएको छ, सित्तैमा आफ्नो जीवन प्राण त्यागेर हामीलाई जीवन दिनुभएको छ, सित्तैमा हाम्रो निम्ति रगत पकाउनु भएको छ, सित्तैमा हामीलाई धार्मिक ठहराउनु भएको छ, सित्तैमा परमेश्वरले हामीलाई चाहिँ उहाँको नजिकतामा चाहिँ आफ्नो छोरा बन्न अधिकार दिनुभएको छ। त्यसैले आज तपाईँहरू मेरो जीवनमा चाहिँ स्वर्गीयले आज तपाईँहरू मलाई ध्यान दिनुपर्ने, अनि खानेकुरामा ध्यान दिनुपर्ने, सुन्ने कुरामा ध्यान दिनुपर्ने, अनि आफ्नो जीवनमा प्राणमा तृप्त हुनुपर्ने, सन्तुष्टि हुनुपर्ने, स्वस्थ हुनुपर्ने कुरामा चाहिँ आज तपाईँहरू मलाई चाहिँ बोलाउनु भएको छ। त्यो ठाउँमा चाहिँ जाँचबुझ गर्नलाई, बुझ्नलाई आज तपाईँहरू मलाई बोलाउनु भएको छ। आज कतिको तिर्खाउनु भएको छ, आज कति कुन कुरामा तिर्खाइराख्नु भएको छ तपाईँहरू म प्रियजनहरू है। अनि यहाँनिर अनि 3 पदले भन्दछ, कान थप र मकहाँ आऊ, सुन, ताकि तिनीहरूको प्राण जिउ। म तिमीहरूलाई तिनीहरूसित आनन्द करार बाँधेछु। दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको अनि प्रेम भन्नुभएको छ। दाउद र अब्राहम, इसहाक, याकूबसँग कस्तो करार बाँध्नु भएको छ परमेश्वरले। आज त्यो करारको प्रेम आज हामीलाई बाँध्दैछ। आज प्रभुले भन्नुहुन्छ, आओ मेरो नजिक, म तिमीहरूको नजिक आउनेछु। आज आओ, कान थप, मतिर फर्क। आज मैले तिमीहरूलाई चाहिँ यो बिचमा चाहिँ मैले तिमीहरूलाई एउटा दाउदलाई प्रतिज्ञा गरेको आनन्दको करार म तिमीहरूसँग राख्नेछु भन्नुभएको छ। प्रियजनहरू, आज हामी चाहिँ है संसारको कुरा भोलार चाहिँ बोलाएको ठाउँ धेरै छ, तर पनि प्रभुले चुनिरहेको ठाउँ हामी बुझ्न सकिरहेको छैन, अनि चुनिरहेको ठाउँ हामी देखिरहेको छैनौँ। आज यो समयमा प्रभुले तपाईँको जीवनमा उहाँले राख्नुभएको कुराहरू, उहाँले राख्नुभएको कुरा सुन्नलाई, आज देख्नलाई, बुझ्नलाई, अनि त्यो काममा चाहिँ प्रवेश गरेर त्यो काम पुरा गर्नलाई तपाईँ र मलाई बोलाउनु भएको छ मेरो प्रियजनहरू है। अनि त्यसैले मैले तिमीहरूलाई चाहिँ यसरी करार प्रेम चाहिँ बाँधेको छ, विश्वासको प्रेम भन्नुभएको छ। अनि 4मा हेर, मैले त्यस जाति जातिहरूको बिचमा साँची जाति जातिहरूको एक नेता सेनापति तुलाएको छु। आज तपाईँ र मलाई जाति जातिको लागि उहाँको सन्देश सुनाउन, बुवाको अधिकार गरेर परमेश्वरको सत्यतामा डोर्याउन बुवाले हामीलाई चुन्नु भएको छ। आज तपाईँ र मैले चाहिँ आज सत्यताको बुवाको पक्षमा हिँडेर आज जाति जाति सबै हामी जाति जाति भनेर आज जातपात भनेर बसेको जातिको रूपमा आज तपाईँ र मलाई चुन्नु भएको छ। प्रियजनहरू, स्वर्गीयले येशू ख्रीष्टलाई आफ्नो पुत्रलाई सारा जगतको सृष्टिकर्ता परमेश्वरले चाहिँ आज सारा सृष्टिको प्राणलाई चाहिँ बचाउन, सत्यतामा डोर्याउन स्वर्गीयले आज तपाईँ र मलाई येशू ख्रीष्टलाई हाम्रो साथमा पठाउनु भयो। अनि उहाँले पठाउनु भएको अनुसार आज उहाँले जुन मेसेज छोडेर जानुभएको छ त्यो मेसेज चाहिँ आज तपाईँ र मैले बुझ्नुपर्छ। जाति जातिको निम्ति साँच्ची एक नेता हामीलाई चुनिसकेको छ प्रियजनहरू। तिर्खाएकोहरूलाई चुनेको छ, आज नतिर्खाएकोहरूलाई चाहिँ परमेश्वरले बोलाइराख्नु भएको छ। अझै पनि तिर्खाउनुहोस् परमेश्वरको सत्यतामा। अनि यो समय परमेश्वरले भन्नुहुन्छ, 5 पदले भन्दछ, परमप्रभु तिमीहरूको परमेश्वर इस्राएलको परम पवित्रको कारण तिनीहरूको नचिन्ने अनि जातिलाई तिनीहरूले बोलाउने छौ र तिनीहरूले नचिन्ने जातिहरू तिनीहरूका हतार हतार गरी आउनेछ, किनकि उहाँले तँलाई गहुराको अनि युक्त पार्नु भएको छ। आमेन। परमेश्वरलाई महिमा भएको हो। आज तपाईँ र मलाई चाहिँ नचिनेको जातिलाई पनि आज यो समयमा चिनाइरहेको छ, अनि नदेखेको जातिलाई पनि आज यो समयमा देख्ने बनाउनु भएको छ। नसुनेको हल्लालाई पनि हामीले यो समयमा सुन्ने बनाउनु भएको छ। प्रियजनहरू, स्वर्गीयले आज तपाईँ मलाई नदेख्ने अन्धको पनि खोलिरहेको छ, नसुन्ने बहिरोको कान पनि उखारिराख्नु भएको छ। आज यसैखेर बोल्न नजानेहरूलाई पनि परमेश्वरले बोल्ने जाने बनाउनु भएको छ। हिँड्न नसक्ने अभङ्गलाई पनि हिँड्ने बनाउनु भएको छ, किनभने आत्माको अभङ्गहरू चाहिँ सबै कुरा छुटकारा भएर स्वर्गीयले आज तपाईँ र मलाई चाहिँ नचिनेको जातिलाई चिन्ने बनाएर आज तपाईँ र मलाई एकजुट बनाउनु भएको छ। प्रियजनहरू, उत्पत्ति 11 अध्यायको त्यहाँ हेऱ्यो भने आज तपाईँहरू म पहिला एक जाति थियो, आज परमेश्वरले चाहिँ सबै एकतामा थियो, सबैको भाषाहरू जान्थ्यो। तर जब हामी एक अर्काको आमेल त अनि एकता नभएको कारणले आज त्यसरी परमेश्वरले तितर बितर पारेको छ भने यो समयमा परमेश्वरले एउटा पानीनिर आओ, पैसा नभएकाहरू पनि आओ किनेर खाओ, पैसा अनि भएकोहरू पनि आओ किनेर खाओ, आज बिना पैसा किन खर्च गर्छ भनेर येशू ख्रीष्ट एउटा पानीको मुहान बनाएर, येशू ख्रीष्ट एउटा जीवनको ज्योति बनेर, येशू ख्रीष्ट आज प्रेमको अनि खनी बनाएर आज परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। प्रियजनहरू, यो ठाउँमा जाति जातिहरू नचिनेको जातिहरूलाई प्रभुले भेला गर्दै हुनुहुन्छ। इजकियलको 34 अध्यायको अनि 15 के अरे 13 पदमा हेऱ्यो भने म जाति जातिहरूको बिचमा तिमीहरूलाई भेला गर्नेछु भन्नुभएको छ। इजकियल 34 अनि 16 पदमा हेऱ्यो भने म तिमीहरू घराएको भेडाहरूको गोठालो नै म हुनेछु सधैँको लागि भन्छ। त्यसैले आज तपाईँहरू मेरो गोठालो परमप्रभु हुनुहुन्छ। भजन संग्रह 23:1 हेऱ्यो भने परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई के कुराको अभाव हुँदैन। जब हामी बोलाउँछ, बोलाएको आवाजलाई हामी सुन्छौँ भने हामी के कुरामा अभाव हुँदैन। उहाँले हामीलाई हरियो खर्कमा लट्याउनुहुन्छ, शान्त पानीको छाउमा डोर्याउनुहुन्छ। प्रियजनहरू, आजको समयहरूमा तपाईँहरू मैले सत्यतामा बोलाएको बोलाहरूलाई हामी थाहा गर्नुपर्छ। अनि यूहन्ना 10:27 हेऱ्यो भने म भेडाहरूलाई चिन्छु, भेडाहरूले मेरो आवाजलाई सुन्छ र म भेडाहरू मेरो पछि पछि लाग्छ र भेडाहरूकोलाई मेरो हातबाट कसैले छुटेर लान सक्दैन भन्छ है। त्यसैले यूहन्ना 10:10 भन्दछ। अनि त्यसरी अनि तिनीहरू त चोर्न त चोर्छ तर मार्न मात्रै आउँछ, तर म त तिमीहरूलाई जीवन दिन आएको, प्रशस्तमा जीवन दिन आएको छु भन्छ येशू प्रभुले। त्यसरी नै आज तपाईँहरू मलाई चाहिँ तिर्खाएकोहरूलाई परमेश्वरले बोलाउनु भएको छ। तिर्खाएको जातिहरूले जीवनको पानीको रुखलाई चिन्छ र रुखको मुनि झरिरहेको पानीलाई चिन्छ, त्यो मुहानलाई चिन्छ। त्यो मुहान को हुनुहुन्छ भने चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ प्रियजनहरू। अनि यो समयमा तपाईँहरू मैले आज सत्यताको मुहान येशू ख्रीष्टलाई चिन्नु जरुरी छ अनि उहाँको सत्यतालाई चिन्नु जरुरी छ। येशू ख्रीष्ट धर्म लिएर आउनु भएको होइन, येशू ख्रीष्ट चाहिँ वाद विभाजन ल्याउनु भएको आउनु भएन। येशू ख्रीष्ट चाहिँ तल्लो जात माथि जात भनेर वाद विभाजन र भेदभाव गर्न लिन आउनु भएन। मण्डली तेरो मेरो भएर आउनु भएन। येशू ख्रीष्ट एउटै सारा जगतको सृष्टि, सारा मण्डलीको एकत शिर येशू ख्रीष्ट भनेर आउनु भएको छ। उहाँ बाटो, सत्य र जीवन भनेर आउनु भएको छ। अझ त्यसैले त्यो जीवनमा रहनेहरूलाई परमेश्वरले यो समयमा बोलाउँदै हुनुहुन्छ, आओ मेरो नजिक आओ, पानी पियो भन्नुभएको छ। अनि म यूहन्नाको पुस्तक 6:35 हेऱ्यो भने नि येशूले भन्नुभएको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, म जीवनको रोटी हो है, म कहाँ आउने भोकाउने छैन, म माथि विश्वास गर्ने तिर्खाउने छैन भन्छ। यूहन्ना 7 अध्यायको 37 र 38 हेऱ्यो भने त्यहाँनिर पनि तिर्खाएकोहरूको निम्ति म जीवनको पानी हो, म प्रशस्त पारिदिनेछु भन्नुहुन्छ। आज जब हामी परमेश्वरको नजिक बोलाएकोहरूलाई चाहिँ प्रभुको नजिक जान्छ भने चाहिँ उहाँले हामीलाई तृप्त पार्नुहुन्छ, उहाँले हामीलाई विजय दिनुहुन्छ, उहाँले हामीलाई छुटकारा दिनुहुन्छ, उहाँले हामीलाई सत्यतामा डोर्याउनुहुन्छ। तर हाम्रो गोठालो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो आत्मिकी मेन्टर चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ प्रियहरू। त्यसैले आज तपाईँ र मलाई चाहिँ स्वर्गीय मेन्टर येशू ख्रीष्टले बोलाउँदै हुनुहुन्छ। उहाँ जीवनको पानी हुनुहुन्छ, उहाँ जीवनको रुख हुनुहुन्छ, आज उहाँ जीवनको बाटो हुनुहुन्छ, उहाँ चाहिँ जीवनदाता, उद्धारकर्ता, राजाहरूको राजा हुनुहुन्छ। आज राजाले तपाईँ र मलाई बोलाउँदैछ मेरो प्रियजनहरू। अनि त्यसरी नै परमेश्वरले तपाईँ र मलाई त्यसैको निम्ति चुन्नुभएको छ। अनि 5 भन्नु छ, परमप्रभु तिमीहरूको परमेश्वर इस्राएलको परम पवित्र कारण तिनीहरूले नचिनेको जातिलाई अनि चिन्याउनेछ। यहाँनिर अघि नै मैले पढेको छ 6 पदमा, जबसम्म परमप्रभुलाई पाउन सक्छ उहाँलाई खोज र उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट भन्छ। परमेश्वरलाई अझ तपाईँले सारा हृदयले भेट्ने कोसिस गर्नुहुन्छ भने तपाईँले अभिषेक नै परमेश्वरलाई भेट्नुहुन्छ। आज तपाईँले सारा हृदयले तिर्खाएर खोज्नुहुन्छ भने परमेश्वरलाई तपाईँले देख्नुहुन्छ, किनकि तपाईँको हृदयले जब तिर्खाउँछ भने तपाईँले परमेश्वरलाई देख्नेछ र परमेश्वरलाई बुझ्नेछ र परमेश्वरको आवाजलाई सुन्नेछ है। प्रियजनहरू, आज तपाईँ र मैले चाहिँ आज सत्यतामा जीवनको पानीको नदीतिर तपाईँहरूमा आउँछ भने चाहिँ, तिर्खाएर आउँछ भने चाहिँ स्वर्गीयले तिर्खाएको जातिहरूलाई जसरी भजन सङ्ग्रह 42:1 हेऱ्यो भने जसरी हरिणले खोलाको पानीको तिर्सना गर्छ, म त्यसरी नै आज अनि त्यसरी नै तिर्खाएकोहरूलाई चाहिँ परमेश्वरले तृप्त पार्नुहुन्छ। त्यसरी नै हामी चाहिँ हरिणले खोलाको पानीको तिर्सना गर्नेहरू जस्तै हामी तिर्खाएर आउनुहोस् प्रियजनहरू। तपाईँलाई स्वर्गीयले यो समय बोलाउँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई भेट्न चाहनुहुन्छ, तपाईँ इच्छा गर्नुहोस्। परमेश्वर तपाईँसँग बोल्न चाहनुहुन्छ, परमेश्वर हामीसँग बोल्नुहुन्छ। परमेश्वर चाहिँ आज है पहिलाको समयमा अगमवक्ता र अनि राजा र पुजारीसँग मात्रै बोल्नुहुने परमेश्वर आज येशू ख्रीष्टको अनुग्रहद्वारा अनि परमेश्वर प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा हामी प्रत्येकसँग बोल्नुहुन्छ। त्यसैले हिब्रूको पुस्तक 2 अध्यायको त्यहाँनिर 1 देखि 1 र 2 तिर 3 तिर हेऱ्यो भने प्रभु येशू ख्रीष्टद्वारा हामीसँग परमेश्वर बोल्नुहुन्छ प्रियजनहरू। आफ्नो पुत्रद्वारा हामीसँग प्रकट हुनुहुन्छ प्रियजनहरू। त्यसैले परमेश्वरले भन्छ, जस जसले तिर्खाउँछ त्यसले पाउनेछ है। अनि त्यसैले अनि तपाईँ र म चाहिँ यो समयमा प्रभुको नजिक भेट्न आउनुहोस्। प्रभुले तपाईँको जीवनमा ठुलो योजना राख्नु भएको छ, प्रभुले मेरो जीवनमा राख्नु भएको छ। प्रभुको इच्छा के थियो त? आज तपाईँहरू मेरो जीवनमा उहाँको स्वर्गीय अनुग्रह, स्वर्ग जस्तो छ त्यस्तै पृथ्वीमा हुनका निम्ति आज उत्पत्ति 1:1 पनि हेऱ्यो भने आज प्रभुले त्यसरी बोलाउनु भएको छ। उत्पत्ति 1:26-27 हेऱ्यो भने उहाँले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भएको छ। उत्पत्ति 5 अनि 5:2 हेऱ्यो भने त्यहाँनिर पनि 2:5 हेऱ्यो भने त्यहाँनिर पनि प्रभु येशू ख्रीष्टले आफ्नै स्वरूपमा हामीलाई बनाउनु भयो। तर उत्पत्ति 1:28 फल्दै फुल्दै वृद्धि हुँदैछ भन्छ। जब परमेश्वरलाई भेट्नुहुन्छ, जब परमेश्वरले हामीलाई फल्दै फुल्दै वृद्धि हुने आशिष दिनुहुन्छ। त्यसैले नै अब्राहम येशूको परमेश्वरको आज्ञाकारी भएर परमेश्वरको अधीनमा अघि बसेर कारणले उहाँको जीवनमा बुढेसकालको समय के अरे उमेरमा पनि सन्तान दिनुभयो। त्यो सन्तानलाई पनि जाँच गर्नुभयो अनि त्यो जाँचलाई पनि उहाँले पास भएको कारणले उहाँ एउटा आशिषी व्यक्ति र धार्मिक व्यक्ति भनेर हामी गनिन्छ भने चाहिँ यो समयमा तपाईँ म धार्मिकतामा तिर्खाइरहेको छ कि आज दुष्टतामा तिर्खाइरहेको छ त, नष्ट हुने कुरामा तिर्खाएको छ कि आज भोका हुने कुरामा मात्र तिर्खाएको छ कि आज जीवन दिने तृप्त हुने सत्यताको ज्योतिमा तपाईँहरू म तिर्खाउँछ भने स्वर्गीयले यस्तै छोराछोरी, यस्तै जनहरू, यस्तै अनि बालकलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। मेरो प्रिय जनहरू, आज स्वर्गीयले आज तपाईँ मलाई अनि यहाँनिर परमेश्वर हाम्रो नजिक हुनुहुन्छ अनि उहाँलाई भेट्न हामी जरुरी छ। अनि साथमा हुन्छ दुष्टले आफ्नो बाटो र अधर्मले आफ्नो विचारहरू त्यागोस् र परमप्रभुतिर फर्कोस् र उहाँले त्यसमाथि कृपा गर्नुहुनेछ। हाम्रो परमेश्वरतर्फ अनि त्यो फलोस् र उहाँले त्यसलाई चाहिँ सित्तैमा क्षमा गर्नुहुनेछ। यतिखेर तपाईँलाई नि मैले पाप गरिसकेको छु, म यस्तो छु भनेर तपाईँ चाहिँ एउटा निराशाको कुरामा तिर्खाएर आज तपाईँ अन्ध्यारो कुरालाई तिर्खाएर त्यस्तो ठाउँमा जाँदै हुनुहुन्छ भने प्रभुले भन्नुहुन्छ, आओ म तेरो पापलाई क्षमा गर्नेछु, आओ मेरो नजिक आओ, तेरो अधर्मलाई त्याग गर, तेरो अधर्म सोचलाई त्यागेर आइछ, म तेरो परम प्रभु, म तँलाई सित्तैमा क्षमा दिनेछु भन्नुभएको छ। प्रियजनहरू, व्यवस्थाको पुस्तक 4:29 हेऱ्यो भने जब हामी सारा हृदयले प्रभुलाई खोज्छ भने परमेश्वरलाई हामीले भेट्नेछौँ, आवश्यक नै भेट्नेछौँ। परमेश्वरमा भेट्ने तिर्खा गर्नुहोस्, परमेश्वरको सत्यतामा जिउने तिर्खा गर्नुहोस्, परमेश्वरको दान बर्तन पवित्र कुरामा तिर्खाउनुहोस्। तपाईँको योजना अनि पुरा गरिदिनुहुनेछ परमेश्वरले अनि तपाईँ र मेरो जीवनमा है। अनि त्यसरी नै आज यहाँ परमेश्वरको अनुग्रहले त्यसरी नै हामीलाई चुन्नुभएको छ, छान्नुभएको छ। अनि त्यसै कारण 8 भन्दछ, किनकि मेरो विचारहरू र तिमीहरूको विचार होइन, तिनीहरूको चाल र मेरो चाल होइन। अनि परमप्रभु भन्नुहुन्छ, परमेश्वरको विचार चाहिँ हाम्रो विचार मिल्दैन, हाम्रो विचार र परमेश्वरको विचार मिल्दैन। परमेश्वरले जुन कुरा तपाईँको लागि राख्नु भएको छ, परमेश्वरले जुन कुरा तपाईँको लागि योजना राखेर बोलाउनु भएको छ, के त्यो परमेश्वरले पुरा गर्नुहुन्न र? आउनुहोस् प्रिय, फर्किनुहोस्। तपाईँ यति निराशामा हुनुहुन्छ भने निराशाको कुरामा फर्केर अन्धकारको कुरालाई रोजेर जाँदै हुनुहुन्छ भने ज्योतिमा फर्किनुहोस्। पैसा नहुने, रुपियाँ नहुने पनि आओ, आज किनेर खाऊ। तपाईँको विश्वासले किनेर खाऊ, तपाईँको धार्मिकताले किनेर खाऊ। तपाईँको धार्मिकता र विश्वासले किनेर खान्छ भने तपाईँ र मेरो जीवनमा आज शान्ति र आनन्द हुन्छ। त्यो आनन्द कहिले पनि आज भत्केर जाँदैन, त्यो शान्ति कहिले पनि भत्केर जाँदैन। त्यो परमेश्वरसँगको नजिकताको भेट कसैले पनि अलग गर्न सक्दैन। प्रियजनहरू, स्वर्गीयले यो कुरा तपाईँहरू मेरो राख्नु भएको छ। त्यसैले जब परमेश्वरको विचार र मेरो विचार मिल्दैन है, किनभने गन्तीको पुस्तक अनि 23 अध्यायको 19 हेऱ्यो भने त्यहाँनिर परमेश्वर ढाँट्नुहुन्न, परमेश्वर मानिस हुनुहुन्न र उहाँ मानिसको सन्तान हुनुहुन्न। उहाँले जे बोलेको छ त्यो के पुरा गर्नुहुन्न र भन्छ, वचनले भन्दछ। अनि त्यसैले उहाँले भन्नुभएको कुरा, उहाँले राख्नु भएको कुरा, उहाँले बोलाउनु भएको कुरा, उहाँले तपाईँको निम्ति छुट्याउनु भएको कुरा कसैले पनि अनि राख्न के अरे अरूलाई दिन सक्दिनँ, तर तपाईँलाई नै बोलाउनु भएको छ। यदि तपाईँले परमेश्वरको आवाजलाई सुनेर तिर्खाएर आउनु भएको छ भने स्वर्गीयले यतिखेर तपाईँलाई बोलाउँदैछ। स्वर्गीयले तपाईँलाई यतिखेर स्वर्गीय महान कुरा तपाईँले राख्नु भएको छ। अनि त्यो महान कुरा अनि राख्नलाई, त्यो महान कुरा पक्रिनलाई, त्यो महान कुरालाई चाहिँ परमेश्वरको सत्यतामा अनि पड्केर सबै जातिहरूको बीचमा प्रकाश गर्नलाई तपाईँहरू परमेश्वरले अनि स्वर्गीयले यतिखेर तपाईँलाई बोलाउँदैछ, बोलाउँदैछ, आओ तिर्खाएकाहरू, म तिमीहरूलाई तृप्त गर्ने कुरा मसित छ। तिमीहरूलाई चाहिँ निको पार्ने कुरा, तिमीहरूलाई देख्ने पर्ने कुरा, तिमीहरूलाई चाहिँ ज्योति देखाउने कुरा, सत्यतामा डोर्याउने कुरा मसित छ।
आज हामी कति कुराहरू संसारको कुराहरूमालाई हामी कति रुपियाँ खर्च गरिरहेको छौँ, छेरो गरिरहेको छौँ, अनि कतिचोटि हाम्रो विचारहरू नकारात्मक कुराहरूमा सोचिरहेको छौँ। हामी सकारात्मक कहिले पनि सोच्न सक्दैन अनि हामी सबलता देख्न सक्दैन। जब हामी के भन्छ सकारात्मक कुरामा सोच्न थाल्छ भने सकारात्मक कुराले चाहिँ आज हामीलाई सत्यतामा डोर्याउँछ। हामी पोजिटिभ कुरालाई गर्छ भने त्यो पोजिटिभ कुराले चाहिँ परमेश्वरको सत्यतामा हामी जीवनमा पुर्याउँछ। हामी कहिले जहिले पनि हामी नेगेटिभ कुरा सोच्छौँ है। त्यही भएको कारणले परमेश्वरले यो समयमा तपाईँ मलाई बोलाउँदै हुनुहुन्छ। 9मा भन्छ कसरी अनि जसरी आकाश पृथ्वीभन्दा अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा, मेरो विचार तिमीहरूको विचारभन्दा अग्ला छ। वाउ, परमेश्वरको वचन यति महान छ, यति शक्तिशाली छ प्रियजनहरू। आज तपाईँ र मेरो जीवनमा है आज जति पनि आज धार्मिकतामा तिर्खाउने छोराछोरी आउनुहोस्, परमप्रभुले के गर्नुहुन्छ तपाईँले यो समयमा बोलाउँदै हुनुहुन्छ है। परमेश्वरले आज तपाईँ र मलाई अझ कति कुराहरू संसारको कुराले थाकिरहेको होला, संसारको कुरा सम्झेर त्यो तिर्खा, संसारको त्यो दुष्ट कुरामा तिर्खाएर रोसिरहेछ होला। तर आज त्यतिखेर प्रभुले भन्दैछ मत्ती 11:28 भन्छ, ए थाकेको र बोझले दाबेको म कहाँ आऊ, म तिमीलाई विश्राम दिनेछु। भोक प्यासी भएकोहरू आऊ, एक्लोपनहरू आऊ, हराएकोहरू आऊ, अब भेडा गोठालोको आवाज सुनेर आऊ, तिमीहरूलाई चाहिँ तृप्त हुनेछ। म तिमीहरूलाई हरियो गोर्खामा चराउँछु भन्छ भजन सङ्ग्रह 23:2 है। त्यसै कारण स्वर्गीयले यो समय तपाईँ र मलाई चाहिँ यसरी बोलाउँदै हुनुहुन्छ। 10मा भन्छ जसरी वृद्धि हिउँ अनि वृद्धि हिउँ र आकाशबाट छर्छ त्यसैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उब्राउँछ, छार्नेलाई बिउ खानेलाई भोजन दिन्छ। यतिखेर तपाईँले चाहिँ आज कस्तो बिउ छार्दैछ त, कुन बिउ तपाईँले रोप्दैछ त प्रियजनहरू? आज तपाईँले मैले बिउ रोप्ने जमिनलाई कसरी बसलेको छ त? आज त्यो जमिनमाथि कस्तो घर बसलेको छ त? आज तपाईँले मैले त्यो जमिनमा उभिएर कुन पानीमा तिर्खाइरहेको छ त? कुन कुरामा हामी खर्च गरिरहेको छ त? कुन कुरा पिउँदैछ त? आज तपाईँले मैले कस्तो कुरालाई भेट्दैछ त? आज तपाईँहरू मैले कुन कुरामा बाटो लम्किँदैछ त प्रियजनहरू? कुन कुरामा आज हामी समय बिगारिरहेको छ? कुन कुरालाई हामीले आज समयको सदुपयोग नगरिकन आज तपाईँहरू म चाहिँ लागू गर्दैछ त प्रियजनहरू? आफ्नो शरीरलाई स्वस्थ नदिने कुरामा बिना पैसा खर्च नगर भन्छ परमेश्वरको वचनले है। त्यसैले आज तपाईँहरू मलाई जब परमेश्वरको अनि वचनतिर फर्किन्छ, परमेश्वरको सत्यतामा छर्किन्छ, आज तपाईँहरू मैले सत्यता कुरा छर्किन्छ भने त्यसले चाहिँ तपाईँको जीवनमा उन्नति ल्याउँछ है। अनि 11 भन्छ त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि हुनेछ र त्यो मौका फिर्ता आउने फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पुरा गर्नेछ र अनि जुन कामको निम्ति म त्यसलाई पठाउँदछु त्यसमा अनि त्यो सफलता हुन्छ। परमेश्वरले जुन कुराको लागि तपाईँ र मलाई बोलाउनु भएको छ, जुन कुरा प्रकारमा ल्याउनलाई, जुन कुरा सत्यतामा प्रचार गर्नलाई, जुन कुरा बिउ जमिनमा रोप्नलाई आज तपाईँ र मलाई परमेश्वरले उहाँको वचन दिनुभएको छ। अनि त्यो वचन चाहिँ उहाँले कहिले पनि फिर्ता लाने छैन भन्नुभएको छ। त्यो वचन चाहिँ तपाईँ र मेरो मुखमा यर्मिया 1:9 हालिदिनु भएको छ। व्यवस्था यहोशूको पुस्तक 1:8 मेरो व्यवस्थाको वचन तेरो ओठबाट हात नहटाउनु भन्नुभएको छ। उहाँले यो आत्मिक शिक्षा दिनुभएको छ प्रियजनहरू। आज तपाईँले मलाई कस्तो कुरामा पड्किरहेको छ, कस्तो कुरालाई तपाईँले मैले आज पक्रेर आज काम गर्दैछ त, कुन कुरामा तपाईँहरू मैले खर्च गर्दैछ त, कुन कुरामा समयलाई चाहिँ छेरो फाल्दैछ त, तपाईँहरू मैले कुन कुरामा आज बिउ छाड्दैछ त, कुन जग्गामा बिउ छाड्दैछ मेरो प्रियजनहरू। यो दिनहरूमा स्वर्गीयले आज तपाईँहरू मलाई उहाँको वचन राख्नुभएको छ। उहाँको काम कुरा इच्छा, हाम्रो इच्छा र उहाँको इच्छा डिफ्रेन्ट छ, तर पनि हामी माथि मानवतामाथि उहाँले बनाउनु भएको उद्देश्य ठुलो छ, आशा छ। अनि त्यो आशामा बोलाएको जातिमा राखेको योजना स्वर्गीयले पुरा गर्न चाहनुहुन्छ। त्यसैले आज तपाईँ र मलाई स्वर्गीयले यो समयमा बोलाउँदै हुनुहुन्छ। फर्किनुहोस् प्रियजनहरू, यतिखेर सत्यताको आवाजलाई सुन्नुहोस्, सत्यतामा तिर्खाउनुहोस्, सत्यताले तपाईँलाई स्वतन्त्र पार्छ। यूहन्ना 8:32 हेऱ्यो भने जब तिमीहरूले सत्यताले जानेछ र सत्यताले तिमीहरूलाई स्वतन्त्र पार्छ। स्वतन्त्र सबैलाई थाहा छ, स्वतन्त्र सबैलाई चाहिन्छ, चङ्गाई सबैलाई चाहिन्छ, शान्ति सबैलाई चाहिन्छ, आशिष भएको सबैलाई चाहन्छ, मिठो खाना सबैलाई खान चाहन्छ अनि सबैलाई मनपर्छ। तर पनि यशायाहको पुस्तक यहाँ 1:18 र 19 भन्नुभएको छ। यहाँनिर यसै 1:18 परमप्रभु भन्नुहुन्छ, अब आऊ हामी सँगसँगै बसेर आफ्नो कुरा छलफल गरौँ। तिमीहरूको पाप सिन्धुली रङ्ग भए तापनि हिउँ जस्तो सेतो हुनेछ, गाढा रङ्ग भए तापनि अनि त्यो ऊन जस्तै हुनेछ। वचनले भन्दछ तपाईँहरूमा आज संसारको कुरामा तिर्खाएर छ भने आऊ अब स्वर्गीय आत्मिकी कुरामा तिर्खाऊ। तपाईँको पाप मेरो पाप सिन्धुली रङ्ग भए पनि हिउँ जस्तो सेतो परमेश्वरले बनाउने छु भनेर आज तपाईँहरू मलाई भन्नुभएको छ। अनि 19मा हेऱ्यो भने यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूले यस देशमा असल असल खानेकुरा पाउनेछ भन्छ। आज तपाईँहरू मैले कुन कुरा खोज्दैछ त, कुन कुरा असल मिठो खाना चाहिँ सबैले मनपर्छ, तर आज भोकाएको प्यासी सबै कुराले भोकाउँछ, तर पनि आज भोकाएको र तिर्खाकोहरूलाई परमेश्वरले बोलाउँदैछ। तर आज तपाईँहरू मैले सत्यतामा भोकाउनेहरूलाई परमेश्वरले छान्दै हुनुहुन्छ र सत्यतामा तिर्खाउनेहरूलाई परमेश्वरले बोलाउँदै हुनुहुन्छ। र अनि उहाँले राख्नु भएको कुरामा चाहिँ आज्ञाकारी भएर परमेश्वरको नजिक आएर परमेश्वरसँग भेटेर परमेश्वरलाई राज्य सारा हृदयले खोजेर परमेश्वरमा तिर्खाउने, परमेश्वरको वचनलाई पक्रिने छोराछोरीलाई चाहिँ उहाँले असल खानेकुरा दिनेछु भन्दछ। आज हामी चाहिँ संसारको कुरामा चाहिँ तिर्खाउने अनि परमेश्वरलाई पनि खोज्ने हो भने हामीले सत्यतालाई पाउँदैन। असल मिठो खाना हो, शरीरको लागि मिठो खाना पाउला, तर आत्मिकी कुरा हामी मिठो खाना पाउन सक्दिनँ। हामी सत्यतामा जिउन सक्दैन, हामीले सत्यतामा पक्रिन सक्दैन। मेरो प्रियहरू, आज स्वर्गीयले तपाईँ र मलाई नि उहाँको इच्छा पुरा गर्न चाहनुहुन्छ। हामीलाई राख्नुभएको इच्छा उहाँले पुरा गर्नलाई त्यस्तै छोराछोरीहरू बोलाउँदै हुनुहुन्छ। आओ पानीनिर आओ, बिना रुपियाँ किन खर्च गर्छौ, पैसा नहुनेहरू पनि आओ है। अनि त्यसैले 12 पदमा भन्दछ, तिमीहरू आनन्द साथ जानेछौ, शान्तिमा डोर्याउनेछौ, पर्वतहरू र डाँडाहरू तिनीहरूको सामुन्ने गीत गाउनेछौ। हालेलुया। जब प्रभुको नजिक आउँछ नि तपाईँ गीत गाउन मन लाग्छ। यति मजाको कुरा, यति शान्तिको कुरा, यति आनन्दको कुरा पक्रिन थाल्छ। अनि त्यो आनन्द कहिले पनि अन्त्य हुँदैन, त्यो शान्ति कहिले पनि हराउँदैन। त्यो शान्ति, त्यो प्रेम, त्यो आनन्द सदा सर्वत्र तपाईँको जीवनमा स्वर्गीयले राख्नु भएको छ प्रियजनहरू। अनि गीत गाउनेछ, मैदानको सारा रुखहरूले ताली बजाउनेछ। वाउ, हालेलुया। आज हामीलाई चाहिँ, आज हामीले कतिचोटि हामी गनगन गर्छ, तर मैदानको लिली फुल, मैदानको डाँडा डाँडाको रुखहरूले समेत परमेश्वरलाई ताली बजाउँछ। डाँडा पहाड खोला नाला सबै उहाँको सृष्टि हो, उहाँको हातको रचना हो। उहाँले सबैबाट ताली बजाएर गीत गाउन स्वर्ग चाहनुहुन्छ। आज हामी मानवतामा झन् उहाँले आफ्नै स्वरूपमा मूल्याङ्कन चुकेको छ। आज झन् हामीलाई त कति खोज्छ होला प्रियजनहरू, तर हामी तिर्खाएर बोलाएको जनहरूलाई परमेश्वरले यतिखेर यो कुराहरू दिँदैछ। 13मा, अनि तपाईँ काँडाको साटो सालो र सिउटीको साटो असारे फुलको रुख उफ्राउनेछ, त्यो परमप्रभुको ख्यातिको निम्ति हुनेछ, त्यो कहिले नष्ट नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ। येशू ख्रीष्ट सदा सर्वदाको चिन्ह हुनुहुन्छ। येशू कहिले पनि अन्त्य हुनुहुन्छ। येशूको प्रेम कहिले अन्त्य हुँदैन, येशूको रक्षा कहिले अन्त्य हुँदैन। येशू चाहिँ हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। येशू ख्रीष्ट हिब्रूको पुस्तक 13:8 भन्दछ, हामी फेर्छौँ, येशू कहिले फेर्नुहुन्न, उहाँ चाहिँ हिजो आज सदा सर्वदा एक समानका हुनुहुन्छ भन्छ वचनले है। अनि त्यसै कारण यो समयमा आज परमेश्वरले तपाईँ र मलाई उहाँको नजिक आएको उहाँ चाहनुहुन्छ, उहाँको नजिक आएर उहाँले भेट्न उहाँ चाहनुहुन्छ। अनि दोस्रो कोरिन्थीको पुस्तक अनि 6 अध्यायको पनि हामी हेर्नेछौँ। दोस्रो कोरिन्थी 6 अध्यायको यहाँनिर हेर्नेछौँ। 6 अध्यायको दोस्रो कोरिन्थी 6 अध्यायको यहाँनिर 1 र 2 हामी पढ्नेछौँ। 1 र 2 परमेश्वरको स्वकर्मी भएको हुनाले हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि उहाँका अनुग्रहको व्यर्थ हुन नदेऊ, किनभने उहाँ भन्नुहुन्छ, अनि ग्रहण योग्य समय मैले तिम्रो पुकार सुनेर मुक्तिको देशमा मैले तिमीहरूलाई सहायता गरे। हेर, अनि ग्रहण योग्य समय अहिले हो, मुक्तिको दिन अहिले हो। आज परमेश्वरले दिनलाई थाहा गरेर तिर्खाउन स्वर्गीय चाहनुहुन्छ। आज दिनलाई थाहा गरेर तिर्खाएर माग्न र आज प्रभुको नजिक भेट्न स्वर्ग चाहनुहुन्छ। कोटालुलाई कोटालुको आवाज सुन्न स्वर्ग चाहनुहुन्छ। आज यतिखेर परमेश्वर चाहनुहुन्छ प्रियजनहरू। आज स्वर्गीयले तपाईँहरू मलाई यो भिन्ती गर्दैछ। हामी परमेश्वरको सहकर्मीहरू हो, सिकर्मीहरू हो। आज परमेश्वरको काम छोराछोरी हो। आज परमेश्वरले भन्छ मेरो अनुग्रह व्यर्थ हुन नदेऊ भन्छ है। आज कतिचोटि हामी यो समयलाई थाहा नभइकन हामीले चाहिँ परमेश्वरको सत्यतालाई नचिनेर आज हामी सत्यताको कुरालाई चाहिँ नतिर्खाएर अनि पख्रेर त्यो सत्यताको कुरालाई पन्छ्याएर आज हामी चाहिँ नष्ट हुने कुरामा चाहिँ तिर्खाइरहेको हुन्छ। अनि स्वर्गीयले चाहिँ सत्यताको कुरा समयलाई ग्रहण योग्य समयलाई चाहिँ हामीले पक्रेर आज मुक्तिको दिन अहिले भनेर चाहिँ अनि ज्ञानभूति भएर परमेश्वरको सत्यतामा आउन उहाँ स्वर्गीय चाहनुहुन्छ मेरो प्रियजनहरू है। स्वर्गीयले आज तपाईँ र मलाई यसैको निम्ति बोलाउनु भएको छ। यर्मियाको पुस्तक 29 अनि 13 अनि 14 पनि हेऱ्यो भने है, जसले हामीलाई उहाँले भन्नुहुन्छ जसले मलाई सारा हृदयले खोज्छ भन्छ है। आज हामी त प्रभुलाई खोज्छु खोज्छु त भन्छ, यहाँनिर भन्छ। अनि यर्मिया 29:11 हामीलाई योजना त छ, योजनामा बोलाउनु भयो। यर्मिया 29:13 जब तिमीहरूले आफ्नो सारा हृदयले मलाई खोज्नेछ तब तिमीहरूले मलाई खोजेर भेट्नेछ। अनि 14 तिमीहरूले मलाई भेट्नेछ र परमप्रभु भन्नुहुन्छ र कैदबाट म तिमीहरूलाई फर्काइ ल्याउनेछु र मैले तिनीहरूलाई निर्वासन गरेर पठाएको सबै जाति जातिहरू ठाउँ ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु। अनि परमप्रभु भन्नुहुन्छ र जुन जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थियो त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काइ ल्याउनेछु भनेर परमेश्वरले चाहिँ असलको निम्ति हामीलाई बोलाउनु भएको छ, सत्यताको निम्ति उहाँले बोलाउनु भएको छ। आज सत्यतामा प्रवेश गर्नलाई आज स्वर्गीयले तपाईँ र मलाई यसरी नै उहाँलाई भेट्न चाहनुहुन्छ। उहाँ हाम्रो नजिक हुनुहुन्छ, हामी उहाँको नजिक जान्छ भने उहाँले स्वर्गीयले राख्नुभएको कुरा चाहिँ हाम्रो जीवनमा पुरा गर्नुहुन्छ मेरो प्रियजनहरू है। अनि त्यसरी नै स्वर्गीयले आज तपाईँहरू मेरो जीवनमा राख्नुभएको योजना यसरी नै पुरा हुन्छ है। अनि यहाँनिर अनि पुस्तक सुसमाचारको यूहन्नाको पुस्तक 4 अध्यायको हामी 13-14 पनि हेऱ्यो भने यहाँनिर सामरी स्त्रीलाई पनि त्यहाँनिर तिर्खाएको थियो। अनि तिर्खाएको थियो एउटा पानीको ऊ बातमा चाहिँ सामरी स्त्रीसँग बातचित गरिरहेको प्रभु यीशु अनि त्यहाँ हामी पाउँदछौँ। सामरी स्त्रीसँग बोल्ने प्रभु यीशु ख्रीष्ट हामीसँग बोल्नुहुन्छ। सामरी स्त्रीलाई बोलाउने प्रभु यीशु ख्रीष्ट आज हामीलाई सँग बोल्नुहुन्छ। यहाँनिर भन्दछ जब सामरी स्त्री चाहिँ त्यहाँनिर पानी भर्दै हुन्छ, त्यहाँनिर यीशु ख्रीष्ट चेलाहरूलाई चाहिँ एउटा गाउँमा पठाएर उहाँ चाहिँ अनि सामरी स्त्रीको मनलाई बुझेको कारणले सामरी स्त्रीको अनि एउटा के भन्छ एउटा पीडित हृदय हुन्छ नि त है। अनि त्यो भएको कारणले सामरी स्त्री यति तिर्खाइरहेको थियो, अनि धर्मी कहाँ छ होला, अनि मलाई न्याय कहाँ पाउँछ होला, आज भेदभाव गर्ने समय छ, आज मलाई किन यसरी भएको होला भनेर एउटा आत्माभित्र तिर्खाएको थियो। अनि त्यो समयमा यीशु ख्रीष्टले उहाँको तिर्खालाई थाहा गर्यो। तर यीशु ख्रीष्टले शरीरको पानी उहाँलाई माग्न थाल्यो। तर पनि उहाँले भन्नुभएको छ म एउटा सामरी भएर त तपाईँ यहुदी भएर मेरो हातमा किन पानी माग्छौ भनेर उहाँले चाहिँ यस्तो स्वभावको बोकिरहेको थियो। तर यीशु ख्रीष्टले उहाँको पीडित हृदयलाई थाहा गरेको कारणले, उहाँ तिर्खाको हृदय थाहा भएको कारणले चाहिँ अनि प्रभु यीशु ख्रीष्टले सामरी स्त्रीसँग बातचित गर्नुभयो। अनि 13 पदमा भन्नुभयो, यीशुले तिनलाई भन्नुभयो त्यो पानी पिउने प्रत्येक फेरि तिर्खाउनेछ। अनि 14 भन्छ, अनि तर जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन, जुन पानी म त्यसलाई दिनेछु त्यो त्यसमा अनन्त जीवनको निम्ति उफ्रिने पानीको मूल अनि बन्नेछ भन्छ वचनले है। जब हामी तिर्खाएको आत्माको तिर्खाहरू परमेश्वरको नजिक आएको, परमेश्वरले बोलाएको जातिहरू आज प्रभुको नजिक उहाँको आवाज सुनेर जान्छ भने चाहिँ उहाँले सधैँभरि तृप्त हुने जीवनको पानी दिन स्वर्गीय परमेश्वर चाहनुहुन्छ। सधैँभरि उहाँसँग रहने, उहाँको इच्छा हाम्रो जीवनमा पुरा हुन स्वर्गीयले परमेश्वर चाहनुहुन्छ मेरो प्रियजनहरू। त्यसैको निम्ति हामीलाई बोलाउनु भएको छ, त्यसैको निम्ति हामीलाई छान्नु भएको छ। आज तपाईँ मलाई जब सामरी स्त्री आत्माभित्र तिर्खाइरहेको थियो, उहाँको तिर्खालाई परमेश्वरले थाहा गरे। आज सामरी स्त्री त्यतिखेर यति बेसी निराशमा थियो है, उहाँले 5वटा पति भएको थियो तर उहाँको साथमा कोही थिएन। आज उहाँलाई समाजले हेरेको थियो, उहाँलाई एउटा न्याय चाहिरहेको थियो, कहाँ गएर मलाई सन्तुष्टि हुन्छ र, कहाँ गएर मेरो यो तिर्खा मेर्छ र, कहाँ गएर मलाई एउटा यो बन्धनबाट छुटकारा हुन्छ, यो समाजबाट म विजय हुन्छ भनेर उहाँ तिर्खाएको कारणले परमेश्वरले उहाँको आवाजलाई सुन्नुभयो। आज परमेश्वर त्यो व्यक्ति सामरी स्त्रीसँग बोल्नुभयो, के परमेश्वर सामरीसँग बोल्ने प्रभु हामीसँग बोल्नुहुन्न र? त्यो परमेश्वर हिजो आज साथ सर्वत्र येशू ख्रीष्ट जीवित हुनुहुन्छ। प्रियजनहरू, आज तपाईँहरूमा चाहिँ यहाँ छ सत्यतामा तिर्खाउन जरुरी छ। सत्यतामा बोलाएको बोलारलाई हामी सुन्न जरुरी छ। जब परमेश्वरको बोलारलाई आवाजलाई हामी सुन्छ भने स्वर्गीयले हाम्रो जीवनमा राख्नुभएको योजना हाम्रो जीवनमा पुरा हुन्छ है। अनि यूहन्ना मैले अघि नै पढेँ, यूहन्ना 7 अध्यायको 37 देखि 38 मा पनि त्यसरी वचन छ। त्यसरी नै प्रियजनहरू, परमेश्वरले हामीलाई सबलताको निम्ति बोलाउनु भएको छ, जीवनको निम्ति बोलाउनु भएको छ, सत्यताको निम्ति बोलाउनु भएको छ। आज तपाईँहरू मलाई प्रेममा बोलाउनु भएको छ, आज नयाँ जीवनमा बोलाउनु भएको छ। के तपाईँहरू मलाई नयाँ जीवन चाहिएको छ भने फर्किनुहोस्, तपाईँको लागि परमेश्वर तयार हुनुहुन्छ। तपाईँलाई परमेश्वरले राख्नु भएको छ त्यो योजना तपाईँको जीवनमा परमेश्वरले पुरा गर्नुहुन्छ। तपाईँको जीवनमा सतोर आइरहेको छ होला, तपाईँको जीवनमा विभिन्न प्रकारको योजना बाना बनाएर तपाईँलाई पनि सामरी स्त्रीलाई जस्तो थिचिरहेको छ होला, तर तपाईँको लागि विजय गर्ने येशू ख्रीष्ट मेरो साथमा हुनुहुन्छ, तपाईँको साथमा हुनुहुन्छ। निराश नहुनुहोस्, फर्किनु। स्वर्गीयले तपाईँको लागि उन्नति राख्नुभएको छ, प्रगति राख्नुभएको छ। त्यो प्रगतिभित्र तपाईँ तिर्खाएर आउनुहोस्। यतिखेर तपाईँलाई स्वर्गीयले निर्माण गर्दै हुनुहुन्छ। मानिसले नरोपेको बोट तपाईँलाई स्वर्गीयले रोप्दै हुनुहुन्छ। मानिसले नगनेको व्यक्ति तपाईँलाई स्वर्गीयले आज तपाईँलाई यतिखेर अनि छान्दै हुनुहुन्छ। स्वर्गीयले आज असल कुराको निम्ति तपाईँलाई बोलाउँदै हुनुहुन्छ। स्वर्गीयले असल कुराको निम्ति बुझ्नको निम्ति तपाईँलाई बोलाउँदै हुनुहुन्छ। आज स्वर्गीयले तपाईँलाई नपतेको, मानिसले फालेको, मानिसले थिचेर राखेको छोरीहरूलाई, छोराहरूलाई परमेश्वरले यतिखेर तपाईँलाई बोलाउँदै हुनुहुन्छ। तपाईँको जीवनमा उन्नति छ, प्रगति छ, स्वर्गीयले राख्नुभएको आशिष छ। प्रियजनहरू, निराश नहुनुहोस्, फर्किनुहोस्। यतिखेर स्वर्गीयले तपाईँ के पनि नभएको, रिताएको सिताएको, कामै नलाग्ने छोराछोरीलाई बोलाउँदै हुनुहुन्छ। कामै नलागेर आज तपाईँको जीवनमा भ्यालु नै नभएकोलाई परमेश्वरले भ्यालु बढाउँदै हुनुहुन्छ। हालेलुया, प्रेज गड। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। म छोटो प्रार्थना गर्नेछु। भुल गल्ती भएमा परमेश्वरले मलाई क्षमा गर्नुभएको होस्। बोल्दा बोल्दा कति कुराहरू मिस्टेक भयो होला, परमेश्वरले मलाई क्षमा गर्नुभएको होस्। हुन्छ, म प्रार्थना गर्नेछु। जीवित महान परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ। सारा ब्रह्माण्डको मालिक रिखाला बा शान्दरा बरा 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 से रेखा रामान्दरो रोखो याबसी रिखिन्दरा लाबा यान्दरा बसे ओ रोखो रो बाबा सिन्दरा लाबा यासे। प्रभु तपाईँलाई धन्यवाद। जति मैले बोलेको वचनले तपाईँकै महिमा भएको होस् बाबा। आज तपाईँको छोराछोरी जतिजनाले सुन्नुहुन्छ, प्रत्येक तिर्खाहरूलाई तृप्त पार्नुहोस्। प्रत्येकको जीवनमा तपाईँको जीवनको पानीले तृप्त पारिदिनु प्रभु। प्रत्येक छोराछोरीको जीवनमा आज असल कुराको तिर्खामा तिर्खाउने बनाउनुहोस्, सत्यतामा तिर्खाउने बनाउनुहोस्, तपाईँलाई भेट्ने छोराछोरी बनाउनुहोस्। रिखाया बाबा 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 सेखेरे रे रे टे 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 रे थे ते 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 सोन्तोरो खोरो बासे रिमोन्दोरो खियारा लाबा स्यान्दारा ला खिरा मान्देरे बेसे। प्रत्येकमाथि म आशिष बोल्दछु, प्रत्येकमाथि म समृद्धि प्रगति बोल्दछु। यो छोराछोरीमाथि आउने बाधा बिक्ने नकारात्मक कुराहरूलाई म समय ब्लक गर्दै आजको जीवनमा सामरी स्त्री तिर्खाएको जस्तै यो छोराछोरीलाई हरणले खोलाको पानीको तिर्सना गरेको जस्तै आज प्रभु तपाईँको छोराछोरी तिर्खाएर हन्न तिर्खाएको जस्तै तिर्खाएर प्रार्थना गर्ने छोराछोरीलाई तपाईँले स्वर्गले खडा गरिसक्नु भएको छ। रिबे सेखी रिखाया बा सान्दरा बाला बस्यो रेबे बे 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 बा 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 स्याटा टा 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 टा। प्रत्येकलाई प्रभु तपाईँले तृप्त पार्ने शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस् प्रभु येशू, तपाईँलाई धन्यवाद। रिमन्दोरी खियाला बसे रिखाया मन्दोरो खोरा बासा। प्रभु धन्यवाद छ। मेरो जीवनबाट तपाईँको महिमा लिनुहोस्। ओ प्रभु, जति पनि प्रभु येशू मेरो फेसबुकमा हुनुहुने सम्पूर्ण प्रत्येक छोराछोरीको जीवनबाट महिमा लिनु। हामीहरूको एक एक परिवारबाट तपाईँको महिमा लिनुहोस् प्रभु, तपाईँलाई धन्यवाद छ। हालेलुया। रिखाला बा सेन्देरे खियारा बसा रिथोरो खोया मन्देरे बेसे। बाबा तपाईँले आज तिर्खाएको छोराछोरीलाई थाहा छ, प्रत्येकलाई सत्यतामा बोलाउनुहोस्, सत्यतामा तपाईँले चुन्नु भएको छ। प्रत्येकमाथि आशिष दिनु, प्रत्येकमाथि समृद्धि उन्नति ल्याउनुहोस् प्रभु, तपाईँलाई धन्यवाद। ओ रिबा सेन्देरे खेरे बासा। प्रभु सत्यतामा तपाईँको छोराछोरीसँग तपाईँ बोल्नुहोस्, तपाईँको सत्यता देखाउनुहोस्, सत्यतामा डोर्याउनुहोस् प्रभु येशू। सामरी स्त्री जसरी तिर्खाइरहेको थियो आत्मामा, ओ परमेश्वर पिता, यो छोराछोरी पनि तिर्खाइरहेको छ होला, प्रत्येकलाई तृप्त बन्ने शक्ति तपाईँले दिनुभएको होस् प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद। सबै महिमा अनि आदर प्रशंसा तपाईँलाई दिँदै छोटो अनि बिन्ती प्रार्थना छ येशू ख्रीष्टको जिउँदो जिउँदो उच्च पवित्र शक्तिशाली नाउँमा, आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि बोल्दा बोल्दा लामो भयो होला, मलाई माफ गर्नुहोला। कति कुरा मैले प्रश्न अनि भन्न सकेन है। परमेश्वरले मलाई क्षमा गर्नुभएको होस्। म जाने भएर होइन, मलाई यो वचन बोल्ने अगुवाई भएको थिएँ। अनि म पनि विगत दिनमा तिर्खाइरहेको थियो। अनि तिर्खाएको कारणले मलाई परमेश्वरले सत्यतामा उहाँको अनि मेसेज मेरो हृदयमा रोपिदिनु भएको कारणले है, अनि हजुरहरूको माझमा मैले अनि फारचुर गरेको छु। खट्टी कमी भएमा आफ्नै बहिनी आफ्नै दिदी सम्झेर क्षमा गर्नुहोला अनि सुनेर आशिष हुनुहोला। हस्त धन्यवाद। जय मसीह। अनि असल कुरामा तिर्खाउनुहोस्। जय मसीह। अनि गड ब्लेस you all. सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्।